सेराना मौरीलाई घर वरिपरि राखेर 20वटा 25वटा राखेर राम्रो स्याहार गऱ्यौँ भने सानो परिवारलाई धान्न पुग्छ, पाल्छ, पाल्छ।
पाल्छ परिवार, मौरीले पाल्छ।
किनभने 25वटा घरमा राम्रो स्याहार मौसमले पनि साथ चाहिँ दिनुपर्छ होइन। मौसम राम्रो भयो भनेदेखि एकचोटि कटाइ हुँदाखेरि 20वटामा 5 किलो 4 किलोकै दर नराख्नु, 2.5 किलोको राख्दा पनि 50 केजी मह भयो। एकपल्ट काट्दा 50 केजीको तपाईँ ल हजारले बेच्दा पनि 50,000 त आयो।
आयो, आयो, आयो।
आयो। तर एक सिजनमा 3पल्ट काट्नु भ्याउनु भयो नि त, दुईपल्ट मात्रै काट्नु भ्याउनु भयो भने पनि 1 लाखको त आम्दानी भयो नि त। 1 लाखको आम्दानीलाई सानो पऱ्यो त 6 महिना त पाल्छ नि त।
पाल्छ।
अनि अर्को सिजनमा पनि त्यति नै आउँछ। गर्दाखेरि 2-2.5 लाख 3 लाख रुपियाँ चाहिँ 20-25वटा घर बनाइयो भने 20वटा घरले पनि सालमा आम्दानी दिन्छ।
मौरी पालेर नेपालमै बसेर घर परिवार चलाउन, छोराछोरी पढाउन सकिन्छ सकिँदैन भन्ने बारेमा चाहिँ आज हामी उहाँसँग कुराकानी गर्छौँ। अब त 20वटाबाट त्यसरी सिकियो र हुँदो रहेछ भन्ने आत्मविश्वास बढ्यो भने त्यसलाई 50वटा बनाउन अब गाह्रो हुन्न नि उसलाई।
तर यसलाई अब मेरो अनुभवमा म यो भनौँ यो 60-65 वर्ष 70 वर्षको हाराहारीमा पनि यति जोस जाँगर छ कि मौरीपट्टि। अब मैले त यतिखेर चाहिँ यति ज्ञान चाहिँ मैले आजभन्दा 20-30 वर्ष अगाडि पाएको भएदेखि
पाएको हो नि, पाउन त पाएको हो नि,
तर
होइन यति धेरै त पाएको थिएन होला, गर भन्न त आएको हो नि।
आएको हो नि, तर सकिएन होइन। अन्त त्यतिखेर पाएको भएदेखि मौरीमा धेरै गर्न सकिन्थ्यो।
गर्न सकिँदो रहेछ।
म मौरीको लागि धेरै भन्न सक्ने गर्न सक्ने पनि क्षमता हुन्थ्यो होला म माथि।
उहाँले मौरी पालनको यात्रा कसरी सुरु गर्नुभयो, मौरी पालन गर्दै गर्दाखेरि के के कुरामा ध्यान दिने,
धेरै ठुलो खेती पनि गर्न सक्नुहुन्न, लगानी धेरै लाग्छ, अथवा लगानी पनि गर्न सक्नुभयो भने पनि त्यसलाई स्याहार सुसार गर्न सक्नुहुन्न।
लगानी धेरै नगर्ने, सक्नुहुन्न।
यसलाई के मात्रै भने 20वटादेखि 25वटा घार राखेर चाहिँ राम्ररी स्याहार गर्नुभयो भने हप्तामा एकचोटि अथवा नभए पनि 10 दिनमा त्यसलाई उगाएर हेर्नुहोस्, त्यसलाई सरसफाइ गर्ने, सफा राख्नुहोस्। त्यसै मात्रै गर्दै लानुभयो भने त्यो मौरीले के गर्दैछ कसो गर्दैछ त्यो हेरेर पनि हामीलाई के गर्नुपर्ने रहेछ भने त्यो मौरीले पनि सिकाउँछ।
वरिपरि हरियो जङ्गल, डाँडाले घेरिएको यो सानो गाउँ, यो गाउँ चाहिँ सुतुङ गाउँ हो। यहाँ 25 घरधुरी तामाङ समुदायको बसोबास छ र यो गाउँ मौरी पाल्नको लागि अति उपयुक्त गाउँ हो।
मौरी चाहिँ लगभग जहीँ हुन्छ, गर्मीमा पनि हुन्छ होइन, ठन्डामा पनि हुन्छ, निकै ठन्डासम्ममै हुन्छ। तर ठिक्क यसलाई सुहाउँदो भनेको चाहिँ यसलाई सरर हावा चल्ने, साधारण हुरुरु हावा चलिरहने खोलाको घरतिर, अनि यसलाई लगभग 600-700देखि 1000 मिटरसम्म उचाइ भएको ठाउँ, अनि मह गुणस्तरीय बनाउनुको लागि र औषधीय गुणहरूको लागि चाहिँ यसलाई जङ्गलले घेरिएको ठाउँ चाहिँ एकदमै उत्तम, एकदमै राम्रो, एकदमै राम्रो हुन्छ।
उचाइ हो, उसलाई चरणको कुनै पनि समस्या नहोस्।
नहोस्।
यसै गाउँमा अर्गानिक तौर तरिकाबाट मौरी पालन गरिएको छ र मौरी पालन गर्नुभएको छ यहाँका स्थानीय एकजना अगुवा किसान हर्कध्वज तामाङले।
अहिले 300 केजी जति म बेचेँ, अब 300 केजी हिसाब गरिहाल्नु न होइन, अब 3 लाख 4 लाख रुपियाँ भयो। पुत्काको लगभग लगभग दुईवटाबाट त्यस्तै भयो होला, 1 लाख जति चाहिँ निकालियो होला।
यो इलाम जिल्लाको सूर्योदय नगरपालिका वडा नम्बर 5 सुतुङ गाउँ हो।
यो 100वटा घर चाहिँ राखियो भने आम्दानी बनाएकै हुन्छ, तर अरू काम गर्नु भ्याउनुहुन्न है। दिनमा लगभग एकचोटि मौरी घारमा पुग्नु पर्यो, हेर्नु पर्यो त्यो के हुँदैछ, एक आफै सिकेर जानिन्छ। मैले पनि अब भनिहालेँ, ट्रेनिङ गरेको भने त्यत्तिकै कोही धेरै मिस्टेक हुँदा फोन गरेर सोधेर जान्ने मात्रै हो।
यो जङ्गलमा चरेको मौरीको अर्गानिक मह, जडीबुटीयुक्त मह, मौरीको गोला र मौरी पालनसँग सम्बन्धी 2-3 वर्ष लगभग 4 वर्षको बिचमा दाइले सँगाल्नु भएको अनुभव यदि कसैलाई आवश्यक छ, फलदायी हुन्छ भने हजुरलाई सम्पर्क गर्न सकिन्छ।
हजुर सकिन्छ एकदम।
एकचोटि फेरि नम्बर भनिदिनु हजुरको।
9863900812 यसमा फोन गर्नु होला।
यसमा फोन गर्नुहोला। र अब सम्भव हुनेले चाहिँ आएरै
सम्भव हुने चाहिँ आएरै
यहीँ आएर कसरी मौरी पालिँदो रहेछ, मौरीसँग माया कसरी बसाल्ने, लभ कसरी पार्ने होइन, यसको स्याहार सुसार कसरी गर्ने भनेर एक दुई दिन बसेर जाँदा सिकेर जाँदाखेरि पनि समस्या छैन।
हजुर पार्ने गर्ने केही फरक पर्दैन, छैन।
यहाँ बुढाबुढी मात्रै हुनुहुन्छ, आनन्दसँग बस्न पाइन्छ, ठाउँ रमाइलो छ होइन त।
आनन्द। हजुर हजुर
अब यो धेरै युवाहरू विदेश छन् क्या दाइ, मान्छेलाई बिहान बेलुका खान, छोराछोरीलाई राम्रो ठाउँमा पढाउन र बिरामी भएको बेलामा उपचार गर्न, वार्षिक रूपमा आउने चाडबाड मनाउन, एकदम आधारभूत कुराहरू मात्रै पुरा गर्नको लागि पनि मान्छे विदेशी हुनुपर्ने बाध्यता छ, मान्छे विदेशी राखेका छन्।
हजुर। पढाउन मनाउन बाध्यता छ छन्।
अब तपाईँ 20वटा 25वटा घार मौरी पालेर पनि त्यो परिवारको त्यति आवश्यकता पुरा गर्न सकिन्छ भन्ने लाइनमा तपाईँ पुग्नुभयो, तथापि तपाईँकै एउटा छोरा विदेश हुनुहुन्छ फेरि होइन।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ युवालाई, तपाईँको सन्देश के छ यो उमेरमा आएर, ल भन्नुहोस् अब।
बाहिर गएर काम गरेको जतिको चाहिँ हामीले यहाँ गऱ्यौँ भने त यहाँ एउटाले भने सुनै फल्छ नि।
हो नि,
अब तपाईँको यहाँ के छैन, अब यहाँ कफी खेती हुन्छ, अलैँची हुन्छ, अदुवा, अम्लिसो यो गर्नु सक्यो भनेदेखि मौरीमा धेरै राम्रो छ। मौरी उसमा मौरीमा चाहिँ भने नि मैले अब 20वटादेखि 25वटा 30वटासम्म चाहिँ आरामले
मजाले सकिन्छ।
मजाले सकिन्छ
घरमा केही गाई भैँसी बाख्रा आफ्नो पेसा व्यवसाय गरेर पनि त्यो गर्न सकिन्छ।
गरेर पनि।
तपाईँले यो मौरीको मह र पुत्का गरेर वार्षिक कति जतिको कारोबार गर्नुहुन्छ?
म के भन्छु भने मलाई महको चाहिँ यसै पालदेखि मात्रै अलिकति धेरै राम्रो होइन उत्पादन भएको र मैले धेरै अलिकति आय आर्जन गर्न सकेको। महबाट लगभग सम्झौँ होलसेल रूपमा बेच्दाखेरि 1300-1400 रुपियाँ केजीमा अब ड्यामड्यामै 50 केजीको बट्टा 25 केजीको बट्टामा भरेर पठाउँदाखेरि त्यसरी पनि दिएँ म।
मह
त्यसो गर्दाखेरि अहिले 300 केजी जति म बेचेँ। अब 300 केजी हिसाब गरिहाल्नु न होइन, अब 3 लाख 4 लाख रुपियाँ भयो। पुत्काको लगभग यसपालि चाहिँ अलिकति कम्ती, दुईवटा घरले अब त्यो आम्दानी दिने भएन, फुटाइहालियो होइन। अनि दुईवटाबाट त्यस्तै भयो होला, 1 लाख जति चाहिँ निकालियो होला, 4-5 लाख रुपियाँ।
भनेको 4-5 लाख रुपियाँ।
तर त्योभन्दा राम्रो चाहिँ के मैले उयो गरेको छु भने यसै भिडियो मार्फत म के भन्न चाहन्छु, मैले चाहिँ किन लागि परेँ भन्दा यो मौरीले उयो मौरी खेती गरेपछि मलाई धेरै जाँगर पनि आयो। पहिला त मैले यो अब भन्नै पर्दाखेरि
अब सुरु नै गर्दाखेरि तपाईँलाई ठ्याक्क अब मौरी पाल्ने हो भन्ने सोच कहाँबाट आयो? पुत्का त थियो बाबु बाजेले पालेको होइन, अब यो घारै ल्याएर आधुनिक घारमा मौरी पाल्ने, ठाउँ ठाउँमा राख्ने होइन, अब सरसफाइ गर्ने, यो जोस जाँगर।
थियो यसमा यो कुरा उक्काइहाल्नुभयो होइन, एकदमै राम्रो कुरो। सुरुमा हामी इन्डिया पढ्दाखेरि इन्डियामा सरोनी हाई स्कुल पढेको। सरोनी हाई स्कुलको टिचर हुनुहुन्थ्यो सर हुनुहुन्थ्यो तामाङै। उहाँले चाहिँ मौरी पालन गर्नुभएको रहेछ।
ए
अनि उहाँले चाहिँ यहाँ तिमीहरूको मौरी हुन्छ, यो बक्सा लगेर उहाँ पाल्नुपर्छ, म सिकाइराख्छु भनेर एक दिन आएर मौरी सारीहरू सिकाउनु भयो। बाउकै पालामा हामी मसिनै हुँदा
ए त्यही बेला
दुई घार
ए आधुनिक घार नै, ए
आधुनिक घारमा ल्याएर राख्नुभयो। अब एक दिन देखाएकोले के जान्नु, कसले गर्नु, चाका अब यस्तो रिटमा सिधा लाउनु पर्ने, यस्तो यस्तो लाएर सबैतिर जेलेको छ।
कसले गर्नु,
अनि र पनि महत्त्वै भएन।
महत्त्व नै भएन क्या त्यतिखेर।
अनि र पनि फेरि आउँदै सिकाउँदै गर्दाखेरि केही मात्रामा राम्रो सुधारियो। अनि मलाई अलिक जाँगर चल्यो। चल्दाखेरि के भयो भने अब घर गृहस्थी गर्ने भयो, बिहादान गरियो, अब मौरी गरी हेर्नु पऱ्यो भन्ने सोच चाहिँ आएको है पहिल्यै पनि आउन चाहिँ। अनि दाजुलाई भनेर माथि एकजना मिस्त्रीलाई दाजुले नै सिलगढी गएर त्यो मिसिन, हाते मिसिन घुमाउने मिसिनको चक्री ल्याएर त्यो मह काट्ने महदानी बनाउनु लगाएर ल्याएँ, महदानी पनि बनाउनु लगाएँ, बक्सा पनि किनेर बनाउनु लगाएर ल्याएँ, 15-20वटा घार ल्याएर पालेँ, मौरी राखेँ। तर एक वर्ष पालेँ, होइन यस्तै होला, फेरि हुन्छ होला भने बढ्ला।
बढ्ला।
ल्याएर राखेँ, गइहाल्ने, ऊ भागिहाल्ने हो, केही सिप लागेन।
के मिले थिएन।
अब ल्याएर भाग्यो है यो भनेर चाहिँ तपाईँको गेट, क्विन गेट ल्याएर राखियो। सधैँभरि क्विन गेट राख्दा त झन् त्यो त अब हुँदैन हुँदो रहेछ। अनि त्यसो भएर मासिएर गयो। मासिएर गएपछि मैले एकजना भाइ पल्लोपट्टिको, उहाँले राम्रो गर्नुभएको छ अहिले, मौरी पुत्काको लेप्चा भाइ हुनुहुन्छ जगसिङ, उहाँलाई लु भाइ तैँले गर्छ लैजा, म लान्छु, म गर्छु दाजु भन्नुभयो।
अब यो म सक्दिनँ भनेर पठाइदिनु भयो।
मैले के भने यो उडेर जाने चिजलाई चाहिँ आफ्नो बसमा राख्न सकिँदैन भाइ, लैजा तैँले गर्छस् भनेर दिइपठाएँ। मौरीको घारहरू त्यो मह काट्ने महदानी पठाइदिएँ, दिएँ, लगेर पाल्यो।
सेटै पठाइदिनु भयो।
उसले त अथवा भयो है। अनि म चाहिँ आफ्नो घरको लागि त्यो मुढे घार अलिअलि राखेको थिएँ, त्यसमा मह लाउँथेँ। अनि त्यस्तै हुँदै लाँदाखेरि हाम्रो यहाँ रोङ गाउँपालिकाको छ सलकुलको कुमार मोक्तान, मेरो अब अहिले भनौँ मेरो सुरुवाती गर्न लाउने उहाँै हो, कुमार मोक्तान भतिजो हुनु नै पर्छ मेरो।
ए।
उहाँले आउनुहुन्थ्यो यता घुमघाम, यता इन्डियातिर जानुहुन्थ्यो, यही बाटो हिँड्नुहुन्थ्यो। होइन हौ, हाम्रो तामाङको आगु भन्नुहुन्छ, काका भनेको चाहिँ आगु, तपाईँले त मौरी पाल्नुपर्छ।
उहाँलाई ठाउँ देखेर लोभ लागेको।
लोभ लाग्यो। अब मौरी विशेषज्ञ भइसक्नु भएको छ अहिले। अब भनौँ हाम्रो लागि त होइन, मौरी विशेषज्ञै भनौँ। उहाँले चाहिँ अब उहाँ त अब अहिले रोङ गाउँपालिकामा स्रोत केन्द्रै खोलेर बस्नु भएको छ।
उहाँले त ठाउँ त चिन्नुभयो।
जहिले आउँछ मौरी पाल्नै पर्छ, तपाईँले मौरी पाल्नै पर्छ भन्नुहुने। अनि पछि त झन् होइन आगो तपाईँ मात्रै अब त्यसरी पाल्ने उयो गर्नु भएन, ल मै बसेर सिकाइदिन्छु, लगाइदिन्छु, बक्सामा बनाइदिन्छु, तपाईँले नि त अझै हुनु भएन भनेदेखि लु कि के अरे दुई भाइ नै मिलेर भए पनि पाल्नु, यो चाहिँ साह्रै राम्रो ठाउँ पो त मौरीको लागि भन्नुहुन्छ। अनि हो न त लु गरिँदै
कति वर्ष अगाडि त यो कुरा?
यो 3-4 वर्ष मात्रै हुँदा त्यहाँदेखि मात्रै सुरुवात हो हाम्रो भइसकेपछि।
अनि गाउँपालिका भइसकेपछि।
अनि उहाँले बक्सा बनाउने मान्छे पनि मेरै भतिजो केटाहरू, मेरो दाजुको छोराहरू हुन्छ रोङमा दुईजना, एकदमै मौरीको पनि राम्रो काम गर्नुहुन्छ अहिले होइन। ऊ जति पनि उहाँले बनाउनु कुमार मोक्तानबाट बनिएको घरहरू उहाँले बनाउनुहुन्छ त्यो भतिजोहरूले। अनि मौरी बक्सा बनाउने केटाहरू पनि पठाइदियो, मेसिन पनि पठाइदियो त्यो बक्सा बनाउने। अनि म बक्सा बनाएँ, त्यहाँबाट तिनीहरू त्यही दुई भाइ केटाहरूले मौरी ल्याएर घरमा सारिदियो। अनि यस्तो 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 भनेर अलिअलि सिकाइराखेँ। अनि ल्याएर टकटक राखेँ 20-25वटा घार चाहिँ पहिल्यै माथिल्लो गाउँमा किनेँ, माथि अन्तुबाट पनि ल्याएँ। अन्तुको अहिले त्यो होटल अन्तु होटल भन्ने ठुलो लामो होटल छ, त्यो उहाँको मालिक मालिकनीले अब हाम्रो सम्बन्ध राम्रो, दाजु मेरोमा छ मौरी लानु तपाईँले गर्नुहुन्छ भने यो सिलिङमा छ भनेर त्यही दुई भाइ केटाहरूलाई बाइकमा लगेर गएर सानो के अरे यो नर्सरी घार भनौँ न त्यो बोक्नेमा लगेर गएर सारेर ल्याएर राख्यौँ। अन्त यता गाउँतिरको पनि अलिअलि किनेर ल्याएर राखेँ। राखेपछि अब गर्दै भन्दै लाँदै उनीहरूले अलिअलि सिकाएको छ, कोही बिग्रिन्छ फोन गरिहाल्थे ठ्याक्कै।
त्यहाँबाट चाहिँ चाख लाग्यो त्यसपछि।
चाख लाग्यो। अब कुमार मोक्तानलाई फोन गर्थेँ, उसले त अब म बताउँछु के के गर्नुपर्छ फोन गर्नु म भनिदिइहाल्छु भन्नुहुन्थ्यो नि त। अनि फोन गर्दै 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 लाँदा एक सालमा अलिक त म उत्पादन गरेँ है। अब यहाँ मौरीको मह भनेको तपाईँको घरमा बेसी उहिले जोडै काट्यो, आमामा कम्ती मह निकालेन भनेर 10-15 बोतलको चलन थियो, केजी निकालिन्थ्यो।
त्यो धेरै हुन्थ्यो।
त्यो धेरै भयो। अब मैले त त्यो वैशाख जेठमा सारेको मङ्सिर पुसमा त मैले त 60-65 केजी मह निकालेँ।
हो, त्यो त झन् धेरै भयो।
आमामामा, मलाई न यति त्यति मह हुँदै मैले यो कहाँ बिग्ला र हौ भन्ने सोच्थेँ क्या। अनि उहाँहरूलाई मैले सधैँ, उहाँहरूले पनि मलाई, मैले फोन गरिरहन्थेँ, उहाँहरूले पनि फोन गर्नुहुन्थ्यो।
अनि उहाँहरूले नै सिकाइरहनुहुन्थ्यो। त्यो गर्दा गर्दा मैले कहीँ ट्रेनिङ पनि लिइनँ है, ट्रेनिङ लिइनँ, कहिले लिएकै थिइनँ अस्तिसम्म नै। उहाँहरूले नै फोन गरेर सिकाउनुहुन्थ्यो, मेरो मौरी त यस्तो भयो नानी भतिजो, के गर्नुपर्ने, यो त यस्तो भयो, ए त्यसो यस्तो भएछ, यसो गर्नुपर्छ, त्यही भनेको आधारमा फोनमा मैले गर्न थालेँ। गर्दै गर्दै लाँदाखेरि पोहोरको सालदेखि त राम्रो उत्पादन भयो। अनि झन् हाम्रो सम्पर्क नजिक हुँदै गयो। अनि अस्तिको गए गत वर्ष, यही वर्ष 81 वैशाख 16 गतेदेखि चाहिँ हामीले नगरपालिकासँग समन्वय गरेर पुत्का र मौरी आधुनिकीकरण गर्ने, आधुनिकीकरण त्यसै भएको गर्दै थिएँ मैले होइन, तर ट्रेनिङ थिएन। ट्रेनिङ पनि गर्ने, यसलाई प्र्याक्टिकल्ली गर्ने भन्ने कुरा भएर अनि उहाँ कृषि शाखाबाट पनि आउनुभयो, हाम्रो प्रवेश रिमाल सर र सीमा कार्की। अनि उहाँहरू आएर 5 दिन 7 दिनको हाम्रो ट्रेनिङ भए तापनि बिहान 6 बजीदेखि बेलुका साँझसम्म 6 बजीसम्म कार्यक्रम राखेर 5 दिनमा सिधायौँ। त्यतिखेर भएको यो पुत्का 2 घार फुटाएर सार्ने काम पनि भयो। त्यतिखेरै हो मैले अहिलेसम्म ट्रेनिङ लिएको।
ट्रेनिङ लिएको।
पुत्काको पनि रानी हुन्छ भनेर नजानेको, पुत्काको रानी पनि त्यतिखेर देखेको।
अब दाइलाई कम्तीमा यो ठाउँमा चाहिँ मौरी पाल्न हुँदो रहेछ भनेर जसरी रोङ गाउँपालिकाको तपाईँको भतिज घुम्दै आउँदाखेरि तपाईँलाई भन्नुहुन्थ्यो नि, अब तपाईँ कुनै ठाउँ जाँदाखेरि मौरी पाल्नुको लागि सुहाउँदो ठाउँ भयो भने दिमागमा टक्क हुन्छ होला कि यहाँ चाहिँ हुन्छ मौरी भनेर।
हजुर हजुर, आउँछ। अब मैले यसरी अब के अरे भिडियोहरू बनाउँदा पत्रकार सरहरू आउनुभयो हुँदाखेरि मैले उहाँको नाम नलिई सक्दिनँ, किनभने यो ठाउँमा पुर्याउने त उहाँ हो।
हो।
त्यसले गर्दाखेरि अब हामीले अस्तिको ट्रेनिङमा के पनि गऱ्यौँ भने कृत्रिम रानो बनाउने तरिका हेर्नु है। अब यो कृत्रिम रानो बनाउने तरिका भनेको चाहिँ तपाईँको अरू ठाउँ ट्रेनिङ लिँदाखेरि अरू ठाउँ चाहिँ 21 दिन लाग्छ है, 21 दिनमा मात्रै सक्सेस भइन्छ त्यो। तर यो चाहिँ अब आफन्त अब गुरुहरू पनि उहाँहरू, अनि हाम्रो ध्रुव सर कार्की सर पनि एकदम फ्ल्याङ हुनुको कारणले गर्दा मैले जिज्ञासा राखेर यो मलाई सिकाइदिनु पर्यो भनेर त्यो कृत्रिम रानो बनाउने पनि सिक्यौँ। यही अहिले यहाँ दुईवटा घार छ, यहीँबाट चाहिँ कृत्रिम रानो हामीले 8वटा चाहिँ उत्पादन गऱ्यौँ ग्राफ्टिङ गरेर।
अहिले मौरीसँग सम्बन्धित के के जान्नुभयो हजुरले? एउटा भूगोल छनौट गर्न जान्नुभयो होला।
अब म हजुर त्यो थाहा भयो होइन। अनि अब गोला विभाजन गर्ने कुरा आयो, अनि त्यो सरसफाइको क्रममा पनि धेरै जान्नु पर्दो रहेछ होइन। त्यसलाई अब मौरी आफै काम गरिरहन्छ नि भनेर पनि हुँदैन रहेछ। यसलाई अब
फेरि यो मौरी पाल्ने भनेको दाइ सँगसँगै गाउँ घरको अरू काम पनि गरेर यसलाई पार्ट टाइम बिहान बेलुका आवश्यक परेको बेलामा टाइम दिएर पाल्न सकियो है।
गरेर यसलाई पार्ट टाइम सकिन्छ।
अब यो भिडियो हेर्ने किसानले, युवा युवतीहरूले, तपाईँकै उमेरका किसानहरूले पनि यदि आफ्नो घर वरिपरि मौरीका घारहरू राखेर मौरी पाल्न चाहेका छन् भने भूगोल कस्तो चाहिन्छ होला?
हजुर,
तपाईँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म चाहिँ के भनेदेखि भूगोल चाहिँ अब हुन चाहिँ मौरी चाहिँ लगभग जहीँ हुन्छ, गर्मीमा पनि हुन्छ होइन, ठन्डामा पनि हुन्छ, निकै ठन्डासम्ममै हुन्छ। तर ठिक्क यसलाई सुहाउँदो भनेको चाहिँ यसलाई सरर हावा चल्ने, साधारण हुरुरु हावा चलिरहने खोलाको घरतिर, अनि यसलाई लगभग 600-700देखि 1000 मिटरसम्म उचाइ भएको ठाउँ।
उचाइ
अनि हामीले यसलाई यसको चाहिँ मह गुणस्तरीय बनाउनुको लागि र औषधीय गुणहरूको लागि चाहिँ यसलाई जङ्गलले घेरिएको ठाउँ चाहिँ एकदमै उत्तम, एकदमै राम्रो, एकदमै राम्रो हुन्छ, नहोस्।
हो, उसलाई चरणको कुनै पनि समस्या नहोस्।
अनि म के पनि भन्न चाहन्छु भने जो पनि मौरीमा रुचि राख्नुहुनेहरूले होइन, अब अहिले त यस्तै भिजुअलहरू आइरहन्छ, हेरेर पनि जान्नुहुन्छ। पहिला त थिएन, मैले त्यसरी नै अब बल्ल बल्ल सिकेको, अहिले 3-4 वर्ष मात्रै हुँदैछ। अनि मैले कतिवटा कुरो त मैले गल्ती पनि गर्छु होइन, अहिले भन्ने क्रममा पनि कतिवटा मैले गरेँ होला।
हो नि, हो नि,
र पनि के भन्न चाहन्छु भने धेरै ठुलो खेती पनि गर्न सक्नुहुन्न, लगानी धेरै लाग्छ, अथवा लगानी पनि गर्न सक्नुभयो भने पनि त्यसलाई स्याहार सुसार गर्न सक्नुहुन्न।
लगानी धेरै नगर्ने, सक्नुहुन्न।
यसलाई के मात्रै भने 20वटादेखि 25वटा घार राखेर चाहिँ राम्ररी स्याहार गर्नुभयो भने हप्तामा एकचोटि अथवा नभए पनि 10 दिनमा त्यसलाई उगाएर हेर्नुहोस्, त्यसलाई सरसफाइ गर्ने, सफा राख्नुहोस् होइन। त्यसको अब कुनै पनि भित्र किराहरू नपसोस्, सरसफाइ गरिरहनुहोस्। त्यसलाई चाकाहरू जोडिएको ठाउँमा त्यसलाई काटेर छुट्याएर यताको चाका उता, उताको चाका यता गर्दै राख्नुहोस्। हप्ता हप्ता 10 दिनभित्रमा, धेरै भनेको 10 दिन 15 दिनसम्ममा चाहिँ एकचोटि हेर्नुहोस्। त्यसै मात्रै गर्दै लानुभयो भने त्यो मौरीले के गर्दैछ, कसो गर्दैछ, त्यो हेरेर पनि हामीलाई के गर्नुपर्ने रहेछ भन्ने त्यो मौरीले पनि सिकाउँछ। र त्यति 20वटा घरमा चाहिँ हामीले सुपर चढाएर यो सेरेना मौरी है, म अब मेलिफेरा चाहिँ पालेको पनि छुइनँ, सेरेना मौरीलाई घर वरिपरि राखेर 20वटा 25वटा राखेर राम्रो स्याहार गऱ्यौँ भने सानो परिवारलाई धान्न पुग्छ, पाल्छ पाल्छ।
पाल्छ परिवार, मौरीले पाल्छ।
किनभने 25वटा घरमा राम्रो स्याहार मौसमले पनि साथ चाहिँ दिनुपर्छ होइन। मौसम राम्रो भयो भनेदेखि एकचोटि कटाइ हुँदाखेरि 20वटामा 5 किलो 4 किलोकै दर नराखौँ, 2 किलो 3 किलोको एभरेजले त निस्किन्छ नि त। 2 किलो 2.5 किलोको एभरेजले त निम्नतम 2.5 किलोको राख्दा पनि 50 केजी मह भयो। एकपल्ट काट्दा 50 केजीको तपाईँ ल हजारले बेच्दा पनि 50,000 त आयो आयो।
आयो, आयो, आयो।
तर एक सिजनमा 3पल्ट काट्नु भ्याउनु भयो नि त।
एक वर्षमा?
होइन, एक सिजनमा यो कार्तिक मङ्सिरमा दुवै सिजनमा काट्दा पनि दुईपल्ट मात्रै काट्नु भ्याउनु, जसरी पनि दुईपल्ट काटिन्छ, दुईपल्ट मात्रै काट्नु भ्याउनु भयो भने पनि 1 लाखको त आम्दानी भयो नि त।
एक सिजनमा,
1 लाखको आम्दानीलाई सानो पऱ्यो त 6 महिना त पाल्छ नि त।
पाल्छ।
अनि अर्को सिजनमा पनि त्यति नै आउँछ। गर्दाखेरि 2-2.5 लाख 3 लाख रुपियाँ चाहिँ 20-25वटा घर बनाइयो भने 20वटा घरले पनि सालमा आम्दानी दिन्छ।
सँगसँगै घरको अरू काम पनि त गरिरहेको हुन्छ।
अरू काम पनि भ्याइयो, अरू स्रोत पनि हुन्छ, त्यसले गर्दा सजिलै घर धान्न सकिन्छ। तर यसलाई
अब त 20वटाबाट त्यसरी सिकियो र हुँदो रहेछ भन्ने आत्मविश्वास बढ्यो भने त्यसलाई 50वटा बनाउन अब गाह्रो हुन्न नि उसलाई।
अब मेरो अनुभवमा म यो भनौँ यो 60-65 वर्ष 70 वर्षको हाराहारीमा पनि यति जोस जाँगर छ कि मौरीपट्टि। अब मैले त यतिखेर चाहिँ यति ज्ञान चाहिँ मैले आजभन्दा 20-30 वर्ष अगाडि पाएको भएदेखि
पाएको हो नि, पाउन त पाएको हो नि,
तर
होइन यति धेरै त पाएको थिएन होला, गर भन्न त आएको हो नि,
आएको हो नि, तर सकिएन होइन। अन्त त्यतिखेर पाएको भएदेखि मौरीमा धेरै गर्न सकिन्थ्यो।
गर्न सकिँदो रहेछ,
म मौरीको लागि धेरै भन्न सक्ने गर्न सक्ने पनि क्षमता हुन्थ्यो होला म माथि। र पनि 3-4 वर्षको पिरियडमा पनि यति गर्न सकेँ होइन, गरिसकेँ। म के चाहिँ गर्न सक्छु अझै पनि भन्छ, म 100 घर मौरी चाहिँ आफै एक्लै हेर्न सक्छु, तर लागि पर्नु पऱ्यो।
खेलेरै पाल्न सकिन्छ।
बिहान पनि हेर्नु पऱ्यो, बेलुका पनि हेर्नु, दिउँसो पनि हेर्नु पऱ्यो। यो 100वटा घर चाहिँ राखियो भने आम्दानी मनकै हुन्छ, तर अरू काम गर्नु भ्याउनुहुन्न है। दिनमा लगभग एकचोटि मौरी घारमा पुग्नु पऱ्यो, हेर्नु पऱ्यो त्यो के हुँदैछ। एक आफै सिकेर जानिन्छ। मैले पनि अब भनिहालेँ, ट्रेनिङ गरेको होइन, त्यत्तिकै कोही धेरै मिस्टेक हुँदा फोन गरेर सोधेर जान्ने मात्रै हो, त्यस्तो गरेर गरेँ।
अब यहाँ तपाईँकोमा पाइने मौरीको मह, यो त जङ्गल छ, वरिपरि घना जङ्गल छ होइन, यताको इन्डियाको सिङ्गो डाँडो छ, नेपाल वरपर सबै जङ्गलै जङ्गल छ।
हजुर। हजुर।
के के को रस लिएर आएर बनाउँछन् होला त यिनीहरूले? तपाईँले थाहा पाएको चाहिँ के के ल्याउँछन् होला यहाँबाट?
अब यो चाहिँ यस्तो, अब सिजनली जङ्गलमा फुलहरू भन्ने कुरो चाहिँ अब मेन मेन चाहिँ चिउरीको रस अब यो कार्तिक असोजदेखि सुरु हुन्छ।
चिउरी पाइन्छ यता?
चिउरी मनग्गे चिउरी छ मेन, चिउरी, धुसुरे भन्ने एउटा हुन्छ होइन, खमारी, कुबिन्डे भन्ने हुन्छ। अनि यो चैत वैशाख जेठमा कुबिन्डे, भर्ला, अनि तपाईँको के अरे कुबिन्डे, भर्ला, चिलाउने, त्योभन्दा बाहेक अरू जङ्गलमा अहिले पनि हेर्दाखेरि अब फुलिराखेको छ कतिवटा रुखहरू।
फुल्यो, फुल्यो।
त्यो सबै चाहिँ म अब थाहा पनि पाइँदैन।
थाहा पनि पाइँदैन।
कतिखेर हो यो हामी थकौली पनि भन्छ, चारपाटे भन्ने फुल्छ एकचोटि। यो वन जङ्गलै सबै सेतै फुल्छ सेतै फुल्छ।
है,
यो चैत वैशाखमै होला, सेतै फुल्छ। त्यसले माथि मात्रै होइन, तल पनि फुल्छ, फेरि जरामा पनि। जरामा अर्कै खालको फुल हुन्छ, त्यहाँ मौरी एकदमै जोपिन्छ, त्यस्तो हुन्छ। अनि त्यस्तो हुन्छ यहाँको फुलफल। अनि यो मौरी पालनमा मैले जानेसम्म, मैले उ गरेसम्म मेरो चाहिँ एउटा के छ भने अब जति पनि मौरी यो सूर्योदय नगरपालिकालाई चाहिने मात्रामा कृषि, अब मेरो इलाम जिल्लाभित्र पनि कतिजना कृषकहरूले, कति अब यस्तै अब सङ्घ संस्थाहरूले पनि गोला वितरण गर्ने गर्नुहुन्छ होइन, गोला वितरण गर्ने गर्नुहुन्छ। बाहिरबाट ल्याउनुभन्दा चाहिँ हजुरहरूले चाहिँ अब चाहिनेले सम्पर्क गरेर मसँग
महदेखि लिएर गोला पनि,
महदेखि लिएर गोलासम्म, गोलाको चाहिँ तपाईँको माग पहिला हुनु पर्यो। अब ठिक्क यतिखेरदेखि नै माग भइदियो भने, यति बेला चाहियो भन्यो भने त्यसलाई उत्पादन हामी बढाउन टाइम लाग्छ। त्यो त गोला बढाउनु पर्यो नि, होइन? त्यसलाई गोला बढाउनु त अब तरिका छ। त्यसलाई मह मात्रै काट्नु त ठिकै गोला छ, त्यतिले भइहाल्छ नि। अब गोला बढाउँदा त यो घरलाई त एकदम मौरीको सङ्ख्या धेर बढाउनु पर्यो। अनि त्यो प्रविधिहरू अपनाउनु पर्यो नि त। अन्त गोला बढाएर त फार्नु मिल्ने हो नि। यतिकै महको लागि मात्रै अब घार बिक्दैन भनेर राखिरह्यो भने त गोला बढ्दैन, ठिकै मात्रै बस्छ। अनि गोला बढायो, हामी यो घारलाई 10वटा रिटमा छ भने 10वटा रिटको यता 5वटा, यता 5वटा राख्छौँ होइन। अनि राना त्यसलाई फ्यालिदिन्छौँ। गोला चाहिँ हामी त्यसरी बढाउँछौँ। अनि ठ्याक्कै भनेको गोला चाहिँ अब अहिलेदेखि हामीले त्यो विधि अपनाएर कार्तिकमा असोज 22 देखि चाहिँ त्यसलाई हामीले गोला फारेर, त्यसलाई रानो मारेर, हामीले कृत्रिम रानो बनाएर, ग्राफ्टिङ गरेको रानो हालेर, त्यसलाई रानो दिएर त्यसरी बनाउनुपर्छ। समय लाग्छ, त्यसको मौसम पहिला अर्डर गर्नु पर्यो।
पहिले अर्डर गर्नु पर्यो, अब यो जङ्गलमा चरेको मौरीको अर्ग्यानिक मह, जडीबुटीयुक्त मह, मौरीको गोला र मौरी पालनसँग सम्बन्धी 2-3 वर्ष, लगभग 4 वर्षको बिचमा दाइले सँगाल्नु भएको अनुभव।
हजुर।
यदि कसैलाई आवश्यक छ, फलदायी हुन्छ भने हजुरलाई सम्पर्क गर्न सकिन्छ।
सकिन्छ एकदम।
एकचोटि फेरि नम्बर भनिदिनु हजुरको।
9863900812।
यसमा फोन गर्नु होला।
यसमा फोन गर्नु।
र अब सम्भव हुनेले चाहिँ आएरै,
सम्भव हुनेले चाहिँ आएरै
यहीँ आएर कसरी मौरी पालिँदो रहेछ, मौरीसँग माया कसरी बसाल्ने, लभ कसरी पार्ने, होइन, यसको स्याहार सुसार कसरी गर्ने भनेर 1-2 दिन बसेर जाँदा, सिकेर जाँदाखेरि पनि समस्या छैन।
पार्ने केही फरक पर्दैन,
यहाँ बुढाबुढी मात्रै हुनुहुन्छ, आनन्दसँग बस्न पाइन्छ, ठाउँ रमाइलो छ, होइन त?
हजुर हजुर।
अब यो धेरै युवाहरू विदेश छन् क्या दाइ।
हजुर।
मान्छेलाई बिहान बेलुका खान, छोराछोरीलाई राम्रो ठाउँमा पढाउन र बिरामी भएको बेलामा उपचार गर्न, वार्षिक रूपमा आउने चाडबाड मनाउन, एकदम आधारभूत कुराहरू मात्रै पुरा गर्नको लागि पनि मान्छे विदेशिनु पर्ने बाध्यता छ।
बाध्यता छ।
मान्छे विदेशी राखेका छन्।
छन्।
अब तपाईँ 20वटा 25वटा घार मौरी पालेर पनि त्यो परिवारको त्यति आवश्यकता पुरा गर्न सकिन्छ भन्ने लाइनमा तपाईँ पुग्नुभयो।
हजुर।
तथापि तपाईँकै एउटा छोरा विदेश हुनुहुन्छ होइन?
हजुर। हजुर।
के भन्न चाहनुहुन्छ युवालाई, तपाईँको सन्देश के छ यो उमेरमा आएर, ल भन्नुहोस् अब।
यो चाहिँ म के भन्न चाहन्छु भने एक त हाम्रो सरकारी निकायबाट पनि हाम्रो जति उत्पादन भएको उत्पादित महहरू छ, शुद्ध महहरू,
त्यसको मूल्य हुनु पर्यो,
यसको मूल्य निर्धारण र यसलाई बजार व्यवस्थापन गरिदिनु पर्यो। सकेसम्म म चाहिँ के चाहँदैछु भने हाम्रो नगरमा एउटा मौरीको ल्याब, मौरीको महलाई उयो गर्ने, शुद्ध अशुद्ध छुट्याउने ल्याब राखेर त्यसलाई चाहिँ नगरले नै कलेक्सन गरेर नगरबाटै विदेश सप्लाई गरिदिनु भयो भने यहाँको युवाहरूले गरेको पनि उत्पादन पनि त्यहाँ लिइदिनु भयो भने चाहिँ एकदम राम्रो।
तर यहाँ उत्पादन मात्रै हुने, आफ्नै हिसाबले मात्रै त्यो बजारीकरण गर्नुपर्ने हुँदा चाहिँ अलिकति समस्या हुन्छ। र यहाँको भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु, हाम्रो जस्तो ठाउँ भएको होइन, झर जङ्गल, फाँटिलो ठाउँ, जङ्गलै जङ्गल भएको ठाउँमा चाहिँ हाम्रो जग्गा जमिनै छैन भने पनि अब अर्काको बारीतिर छेउछाउ पनि लगाएर राख्न, म मौरी पालन गर्छु, तपाईँलाई बरु म चाहिएको बेलामा मौरीको मह खाना दिन्छु, दबाईको रूपमा कति चाहिन्छ दिन्छु, म मौरी राख्छु है भन्दा त राख्न सकिन्छ नि त।
एग्रिमेन्टै गरेर राख्न सकियो के?
अथवा धेरै गर्न भयो भने बारी हुनेलाई यति जग्गाको यति हजार रुपियाँ दिएर मैले यहाँ आफ्नै म बुढो मान्छे टाढा टाढा राख्दा हो नि त सकिन्थ्यो, तर यहीँ वरिपरि राख्ने भनेर यहीँ मेरो भाइ बुहारीको बुहारी अलिक ऊ हुन्छ होइन, के अरे ब्रेन ट्युमर भएर अपरेसन गरेको, उहाँले सक्नुहुन्न र नानीहरू अब बाहिरतिरै, त्यसले उहाँकै जमिनमा मैले गरिराखेको छु, अलिअलि तिमीहरूलाई दिन्छु म गर्छु भनेर।
आफ्नो निगरानीमा पनि हुने भयो। राज्यले गर्नुपर्ने ठाउँमा मूल्य निर्धारणदेखि लिएर गुणस्तरीय महको बजारीकरण, अझ त्यसमा पनि विश्वव्यापी रूपमा गरिदिने ठाउँमा उसको त्यो ठाउँबाट उसले गरिदिनु पर्यो, त्यो राज्यको कुरा भयो।
विश्वव्यापी रूपमा भयो।
तर फेरि नेपाली युवा किसान उत्पादनमा जोडिन पनि त पर्यो होइन, गर्न त पर्यो।
पर्यो, त्यो चाहिँ पर्यो। अब मैले नै मेरै उदाहरण भने नि, मैले त अब छोडिसकेँ, यो उडेर जाने चिजलाई सकिँदैन बसमा राख्नु, कहाँ जान्छ
सकिन्न, कहाँ जान्छ जान्छ होइन, बेलुका फर्केला नफर्केला।
त्यो छैन। तर यसलाई त स्याहार सुसार गरेर त यो नभाग्दो रहेछ नि त। अब 4 वर्षदेखिको मौरी छ, तर यसलाई के एउटा कुरो के भनेदेखि मेरो अनुभवमा अब 4-5 वर्षसम्म रानी मौरीले फुल पार्छ, बच्चा काट्छ, ठिकै कुरो हो। पर्याप्त मात्रामा चाहिँ बच्चा काट्नु नसक्दो रहेछ, कम्ती बोला कमी भएर गएछ। जति गोला मजबुत भयो उति मह लाउने त हो नि। त्यसले गर्दाखेरि रानी पनि चेन्ज गरिरहनु पर्ने अवस्था चाहिँ हुँदो रहेछ है। अनि सिक्न पर्यो।
त्यो सिक्न पर्यो,
मौरी पालनमा चाहिँ धेरै अब बिस्तारै लगानी गर्दै जाँदा पनि हुने, धेरै ठुलो लगानी गर्नु पनि नपर्ने
धेरै त्यति धेरै मेहनत भारी नै बोक्नुपर्ने, गोबरै फाल्नुपर्ने, बाख्रा लिएर चराउन जङ्गलै जानुपर्ने पनि होइन।
पर्ने चाहिँ छैन, होइन।
फेरि एउटाले भन्थे यो, एकजनाले भन्थे यो अल्छीले गर्ने काम हो होइन, बिहान उठेर यसो घार हेर्दै हिँड्यो, बेलुका घार हेर्दै हिँड्यो।
टाइम चाहिँ दिनु सक्नु पर्यो।
तर मान्छेले थोरै पैसाको लागि विदेशमा गएर 8 घन्टा 12 घन्टा ओभर टाइम समेत पायो भने काम गरिराखेका छन् नि।
छन्,
त्यति मेहनत कृषि कर्ममा नेपालमै बसेर गऱ्यो भने नहुने भन्ने चाहिँ छैन।
नहुने भन्ने छैन। नहुने भन्ने चाहिँ त्यो अब युवाहरूले नेपालमा अस्ति कहाँ एउटा उयो भिजुअल हेरेको थिएँ नि, नेपालमा इन्डिया जानुपर्ने ऊ नै छैन, कुनै कारणै छैन गर्नु सक्नेलाई। इन्डिया बाहिर गएर काम गरेको जतिको चाहिँ हामीले यहाँ गऱ्यौँ भने त यहाँ एउटाले भने त सुनै फल्छ नि।
हो नि,
अब तपाईँको यहाँ के छैन, अब यहाँ कफी खेती हुन्छ, अलैँची हुन्छ, अदुवा, अम्लिसो, यो गर्नु सक्यो भनेदेखि मौरीमा धेरै राम्रो छ। मौरीको उसमा मौरीमा चाहिँ भने नि मैले अब 20वटादेखि 25वटा 30वटासम्म चाहिँ आरामले
मजाले सकिन्छ।
मजाले सकिन्छ
घरमा केही गाई भैँसी बाख्रा आफ्नो पेसा व्यवसाय गरेर पनि त्यो गर्न सकिन्छ।
गरेर पनि।
ल हुन्छ दाइ, लामो गफगाफ गरियो है, आनन्द आयो।
हस्, हजुर, आनन्द, राम्रोसँगले धन्यवाद।
ल हुन्छ, नमस्कार।